Welcome back to another vlog साथीहरू। अगाडिको ब्लगहरू के कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट्स गरिरहनुपर्छ। कमेन्ट्सको बर्सात भइरहेछ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सुटी भाउजूलाई पेरेङ कस्तो लाग्यो होइन? कहाँबाट ल्याएको प्याज?
बारीबाट।
ए अस्ति फलाम साटेको प्याज हो। आम्मामा ठुल्ठुलो चाहिँ लुकाएर राखेको रहेछ। दिलकुमार दिदीलाई यत्रो यत्रो दियो बढाएको छ हेर, यस्तो हाम्रो सुटी। ल साथीहरू, अनि हाम्रो दुई दिन अगाडिको भ्लग र पेरेङ भ्लग होइन, अनि पेरेङ पछिको भ्लगहरू के कस्तो लाग्यो तपाईँहरू हेरिरहनु होला। प्लिज कृपया कमेन्ट्स पनि गर्दै गर्नु होला। अनि अब सब्सक्राइब होइन, लाइक भनेको त छँदैछ, गरिहाल्नुहुन्छ होइन, भइ नै हाल्छ। आज चाहिँ हाम्रो सुटी भाउजूसँग के गन्तन गरौँ आज?
म बोल्दिनँ त।
आजदेखि नबोल्ने अरे क्या सुटी भाउजू फेरि। अनि जस हाम्रो धुवासेको पनि एकदम राम्रो रोल थियो क्या त्यो दिन। काका भतिजको रोलले चाहिँ कसम सुड्डीलाई बिहोसै बनाइदियो नि झन्डै। रुनु आँटेको त अलिकति नरु क्या, उहाँ हतार हतार मैले अब रुन्छ है, मलाई थाहा भइसक्यो त्यो डाका छोड्नु आँटेको थियो नि, त्यो भएर मैले त छोड्दै छोड्दै बाइक छोड्दै
बेहोरा तिमीहरूको।
मायामाथि किन यस्तो हुन्छ भगवान्ले
ए नबोल है अब सकेको कुरा।
पनि पुरा सरापिरहेको क्या छुट्टीलाई भगवान्लाई। चासो कहिले जानु छुट्टी?
जाँदिनँ है भाइ म।
किन हौ?
ए मलाई झ्याङझ्याङ मन पर्दैन।
हो के डिपेन्डेन्टमा जानु आँटेको छ कि
जाऊ न।
डिप्रेसनमा जानु आँटेको छ
को?
छुट्टी?
अनि म किन जानु हौ डिप्रेसनमा चाहिँ?
अनि किन के भएर अनि नजाने झ्याङझ्याङ के भएर मन पर्ने छोड
मलाई मेला सेलाहरू उहिलेदेखि मन पर्दैन क्या।
जस नदिउँ है।
बरु घुम्नु जाऊँ नयाँ नयाँ ठाउँ भन भने मनपर्छ होइन। मलाई मेला सेला चाहिँ मन पर्दैन उहिलेदेखि।
हो सही हो।
उमेरमा पनि म मेला सेला धेर उडी बतास भएर हिँडेको मान्छे होइन होइन।
म पनि मेला त गइनँ हौ त्यति।
अहिले बुढेसकाल भएर चाहिँ बरु अलिअलि घुम्नु चाहिँ हिँड्छु होइन। उमेरमा म त्यस्तो मलाई उ त्यो बच्चैदेखि मन पर्दैन।
घुम्नु जाँदा जाँदा के हुनु त अनि
अहिले चाहिँ घुम्नु सुम्नु चाहिँ तै पनि अब नन्द देवरहरूले यसो जाउँ भनेबाट
जाने हो होइन
जाने हो। अब कोही पनि अरू कहाँ अब साथी बनाएर साथीहरूसँग चाहिँ
एकचोटि, तर धेरै टाढो भयो क्या।
कुन
धरान कि कहाँनिर रहेछ नि एउटा धरानमा होला फ्यामिली सेक्युर कर्नर,
छ अरे
त्यहाँ एकचोटि जानु पर्थ्यो।
धरानमा हो र?
तर निकै टाढो पऱ्यो क्या फेरि यहाँदेखि हामीलाई। फेरि यो बोडी बोडी भन्छ, तर म चाहिँ यो अझै पनि ड्रागन फ्रुटको त्यो अगाडिको कलिलो भाग जस्तै लागिरहेछ है मलाई त।
होइन बोडी नै हो। कसरी हुन्छ हौ त्यो? अनि भाँचेको भाग चाहिँ खोइ त। अचम्मै।
कस्तो तर मिठो चाहिँ मिठो हुँदो रहेछ यार।
म त खाएकै छुइनँ हौ भाइ।
ओइलिसक्यो जुटिकिन कहिले खाने?
अब
ए हेर ओइलेर गइसक्यो
भरे पनि खाइँदैन।
भरे चाहिँ किन
मासु ल्याउँदैछ
यहाँ पनि अहिले पनि मासु होइन?
होइन।
अहिले के हो
अहिले त ऊ करेला र आलु।
भरे चाहिँ कसले ल्याउँछ मासु?
दार्जिलिङलाई मासु लिएर आउनै भनेको छु।
परबाट? परबाट चाहिँ किन मासु बोक्नु लागेको छ? ल साथीहरू, यो चाहिँ 160, यो चाहिँ 160 को प्लेट है साथीहरू।
माइतको भनेको
फेरि यस्तो दामी छ क्या
ढुङ्गै पनि मिठो हुन्छ नि त।
यो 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 बाहिर लगभग कति भन्छ यो प्लेटलाई?
भन्छ नि 2-250।
यस्तो ठुल्ठुलो प्लेट ल्याउनु चाहिँ फाइदा हुन्छ त्यो 160बाट साथीहरू। 160मा दुईवटा अगाबाट लडिरहेको। कता गयो फुच्चे?
त्यो पारी गएको छ।
किन?
ए कपाल काट्छ अरे, दौरा सुरुवाल लाएर यसो चोङबाङ जान्छ अरे।
ए दोब्रा सुरुवाल लाएर जाने अरे।
अँ अब तिमी पनि जाने होइन?
ल म पनि अब जानु चाहिँ भनेको चासोक जाने है साथीहरू।
मलाई चाहिँ उयो ल्याइदेऊ है।
हाम्रो पथरीको चासोक हेर्नु होला तपाईँहरूलाई पनि के कस्तो लाग्छ होइन। तपाईँ हुन त अब अहिले नेपाल अधिराज्यभरि पुरै चासोको माहौल भइरहेछ लिम्बूहरूको, हाम्रो सुब्बाहरूको।
अब चासो गएर के गर्नु, म उयो भइसकेकोलाई कसैले हेर्दैन पनि।
के बिगिसकेकोलाई हाम्रो सुटी चाहिँ बिगिसकेको अरे साथीहरू।
त्यहाँबाट बिबाल गर्ने केटाकेटी हामी जस्तै
हामी जान्छौँ, हामी जान्छौँ चासोक साथीहरू।
धुलो खानु गएको हो नि म त।
कस्तो धुलो हौ सुटी,
अनि धुलो उडाउँदैन यत्तिकै धान नाचेर
त्यहाँ धान पनि नाच्छ।
नाच्छ त अनि। मलाई चाहिँ उयो ल्याइदेऊ है,
तर चासोक चाहिँ जानु मन लागेको छ साथीहरू, तर कपिराइट हान्छ होला भन्ने डर लागिरहेछ क्या मलाई त। कपिराइट हान्यो भने त तनाव हुन्छ नि त फेरि, अनि गीतहरू बजेको छ भने त कपिराइट हान्छ नि त।
हान्छ र। ए
गएर अब कुन कुन तरिकाले अब माइक बोकेर जानु पर्ला, माइकले चाहिँ अलिकति रेड्युस गर्छ क्या पछाडिको साउन्डहरूलाई।
कि जाउँ हौ एउटा लिम्बूलाई सोल्टी बनाउनु चासोक चोङमाङ।
कहाँ मर्ने बेला हरियो काँक्रा सोध्दै,
के को हरियो काँक्रा? भर्खर
मर्ने बेला के तम्सेको होला हौ?
भर्खरको त सुने, तिम्रो त बहिनी अनि।
हुनु चाहिँ हो साथीहरू, शान्त बुनु है सबैको होइन, शान्त बुनुको उमेर छ बैस।
अनि एउटालाई गएर हात पक्रिहालौँ कि क्या हो धान नाच्नुलाई?
पक्रिनु न के गर्दो रहेछ
फेरि मलाई पालो भन्नु आउँछ नि।
के, लु भन्नु त, लु पालो भन्नु त एउटा लु।
भन्दिनँ तिमीलाई चाहिँ फोकटिया।
अनि आएर चाहिँ आएर मात्रै हुन्छ, सुटी सुनाउनु परेन, भन्नु पऱ्यो कस्तो खालको पालम के भन्नु कसरी।
तिमीलाई चाहिँ किन सुनाउनु नि, के पाउनु न के पाउनु, म मेरै सोल्टीलाई सुनाउँछु नि।
ल एकचोटि सुनाउनु त सुटी।
सुनाउँदिनँ है म तिमीलाई चाहिँ।
ए के भयो, कसरी सुनाउँछ, के कसरी सुनाउँछ?
सुनाउँछु नि अब मेरो सोल्टी आएपछि आफै मनैबाट आइहाल्छ नि पालम। रन न न न न रन्काउने हो पालम साला, बुलाकी उछिटिने गरी।
असल सुटीले बुलाकी उछिट्ने नाक छेडेको छ बुलाकी लाउने गफ दिन्छ।
अनि छोरी मान्छेले नछेडेर के तिमीहरू छेड्छौ त?
खोइ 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 हेरौँ।
अर्काको नहेर है दुलो दालीहरू के केहरू के खोइ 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 गर्दै नाक छेडेको भए पनि तिमी बुलाकी किनिदिन्छौ उसलाई त।
छैन छुट्टी हुनु परेन न, यति नाकको सिगान पाप्रा बोकिरहेछ।
नाकमा सिँगान हुने ठाउँमा सिँगान हुन्छ। तिमीलाई के एक तोलाको बुलाकी बनाइदिन्थ्यो भने देखाइदिन्छु।
ए खै लु ल साथीहरू, अब हामी खानासाना खान्छौँ, यताउता गर्छौँ, अनि हामी चासोक जान्छौँ। तर सुटी भाउजू चाहिँ चासोक सोल्टी एउटा लिम्बू सोल्टी पटाउनु भयो भने जानु चाहिँ खोज्दैछ कि, तर हेरौँ।
हातैभरि औँठी औँठी सुनको लगाएको गएर च्याप्पै पक्रिहाल्नु पर्यो।
सपना हेर कत्रो देखेको।
औँठीतिर दिन्छ नि त सोल्टीले त्यही फुकालेर।
त्यही बोकेर आउने
अनि त हातमा केही नलगाएकोसँग त कहाँ हात समाउनु हौ अनि फोकटिया, केही नलगाएको हात त समाइँदैन अब त।
भनेपछि अत्र अत्र उयो चाहिँ हुनै पऱ्यो होइन।
एउटा सुनको गएर समाइहाल्नु पर्यो होइन।
रन्काउने हो रन। फुच्चे चाहिँ के गर्नुभएको? आरुसको हुन्छ त अनि त्यसलाई। ल अब अरूले अब सबै होइन, हामी चाहिँ सबै जातलाई हामी चाहिँ सम्मान, सबै जातको सबै कल्चरलाई हामी चाहिँ सम्मान मान्छौँ होइन साथीहरू, बराबर मान्छौँ। त्यस्तै भएर आज हामी पनि दौरा सुरुवाल लगाएर ढक्क गइन्छ होला सायद चासोकमा, हेरौँ है त। सोल्टिनीहरू पट्टिन्छ कि भए अलि धेरै देखेँ क्या। ल अब म चाहिँ बाख्रा निकाल्छु। के भयो, किन होला अरे आइज ल बाहिर चर्नु आइज कान्छी, चर्नु आइज कान्छी, आइज ल आइज, चर्नु चर्नु आइज, झर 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 हौ, बिस्तारो बिस्तारो झर है। यस्तो दामी भर्याङ बनाइदिएको छु र पनि। ल नाइस पर्फर्मेन्स। हेर्न यसलाई चाहिँ फेरि बाहिर निकाल्ने बित्तिकै सपिङ हान्नुपर्छ हो।
भित्र चाहिँ सपिङ भित्र बसिन्जेल त छैन, बाहिर निकालेको त सपिङ के के जाति लैजा। ओके साथीहरू, किप वाचिङ।
होइन
लु अब कहाँबाट फेरि खड्का दाइलाई बोकेर आएछ?
उफ्री अलिक मजाले हान न, लपलपै पारा होइन। हो त्यसरी
लपलपै पारा होइन अरे। ल ल साथीहरू, हाम्रो खड्क बान्तावा दाइ चाहिँ
त्यो बिउमा पनि हानिदेऊ। पछाडि हो टमाटरको बिउ उता
आम्मामा हप्कै हप्कै हान्नु लाग्दैछ। अझ
भान्जा हो नि त। अनि त माथिबाट पनि हान न तिनीहरूलाई पनि हो।
भान्जा हो साथीहरू, म चाहिँ हाम्रो खड्क बान्तावा दाइ हो क्या, खड्क।
धेरै हाल्यो भने त मर्छ पो त।
अँ
यति नै हो।
ए यो बैगुनमा पनि हानिदिनु
एमा के बोकेर आएको?
है। बोडी लिएर आएको भाउजूकैबाट,
कहाँबाट? को हो?
खड्कै भाउजू।
अनि हिजो अस्ति भर्खर रोपेको फेरि हुसेको दबाई हान्ने बेला भएको?
यहाँ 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 उता छ त्यसमा, अनि ऊ यता पनि छ बोडी, त्यो भुइँको। अँ भयो, त्यति त हो। ऊ यहाँ भयो, ऊ यहाँ छ कान्छा, उता एउटा भयो।
साथीहरू तोरी फुरेर गाउँभरि ढकमक्क भएको छ है अहिले चाहिँ।
हो त छ। लु भयो, हौ
एमा म अब चासोकमा हिँडेको है,
ल ल
म दौरा सुरुवाल लाएर टक्क चासोकमा धान नाचेर आउने कान्छी पक्रेर अब
तँलाई दिन्छ भने लड्ने गरेको अर्काको कान्छी औँली पक्रिन्छ।
कसले दिन्छ फेरि साथीहरू? फेरि म चाहिँ कहाँ बसेर भिडियो बनाउँदैछु भनेर सोच्नुहुन्छ होला। फेरि म चाहिँ बाख्रा खोरभित्र चाहिँ ए म चाहिँ बाख्रा खोर सफा गर्दैछु होइन, पुरा फोहोरै फोहोर भइरहेको रहेछ। म छुइनँ भने फेरि यहाँ केही हुँदैन क्या। डाइलग पाइहाल्यो। यो चाहिँ हामी निकाल्छौँ होइन, अनि यहाँबाट चाहिँ आउँछ मलहरू जति सबै। फेरि यो बाख्रा पनि जता पायो त्यतै त्यो हग्छ यार, मायाको डाइपर लगाइदिनु पर्छ होला हौ। चारपट्टि पूर्व पश्चिम उत्तर दक्षिणै हगिरहेको हुन्छ यार। हामी यताबाट सोह्र ल्याउँछौँ। ओके साथीहरू, किप वाचिङ। ए मेरी आमा, खाने बेला त सत्तुरलाई पनि आरामले खानु दिनुपर्छ क्या,
सतुरलाई एकदम बोलाएपछि खुरुक्कै आउनु, सतुर र बिचुर
खानु दिनुपर्छ। त्यो बवन विभिन्न वचन लाएर खानु दिएको, त्यो खानु दिएको होइन क्या, त्यो त्यसलाई खानु दिएको मानिँदैन,
हो। एकताल बोलाएपछि आइहाल्नुपर्छ।
त्यसलाई खानु दिएको मानिँदैन। त्यो
हजार ताल बोलाउँदा कसले राम्रो मुखले बोलाउँछ है?
10वटा शब्द भन्नु, 10वटा
एकताल बोलाउँदाखेरि भात खान आउनु है भनेपछि आइहाल्नु।
शब्दले प्रहार गर्नु, अनि खानु दिएको के खानु दिएको भन्नुहुन्थ्यो।
अनि एकताल भनेको अमृत हुन्छ, अर्को तालदेखि बिख हुन्छ, थाहा छैन? एकताल राम्रो मुखले भन्दा सुरुक्कै आइहाल्नुपर्छ।
पाँचै ताल भने पनि तर अमृत तरा भयो, अमृत सरा भन्यो भने अमृत चाहिँ हुन्छ।
तिमीहरूलाई बोलाउँछु म अमृत पाराले नाठारलाई।
ल
छिटो आऊ है भन्यो भने आउँदैन। एउटालाई भात पस्काएर राखिदियो भने चिसो कक्रक हुन्छ, तर फर्किँदैन, आउँदैन। अनि यस्तोहरूलाई पनि राम्रो मुखले घिउ दलेर बोलाउनु त।
यो घरमा त इज्जतै रहेन त मेरो त।
इज्जत राख्नेहरू त इज्जतसँगै कुदेर आउनुपर्छ भात खानु बोलाएपछि।
म उठु,
अहिले दिन्छु यही थालले अनि
उठु म।
रन्किने गरी।
के मासु?
अँ मासु, तेरो छालाको मासु।
मासु नपाएको?
हिजै मासु खाएको, दिनै मासु खानु।
सिट, यस्तो तरिकाले भन्दा।
4-5 दिन 4-5 दिनमा खानुपर्छ।
ल साथीहरू, अब हामी खाँदै पिँदै गर्छौँ। यो कपडा यो तन्ना कसले ओछ्याएको? यो तन्ना कसले ओछ्याएको? यहाँभित्रको त्यो धुँदै गरेको तन्ना अनि ओछ्याउने मान्छेले धुनु पर्दैन।
मैले ए हो र।
यो सिराको खोल कसले ओढेको? म बिलामी मान्छेलाई यहाँ धुन लाउने हो। गएको न साथीहरू होइन, मलाई डचक दिउँ न, हामीलाई डचक। ओ my goodness, के हो आज त हाम्रो धुवा चाहिँ फुट्छ त यता हेर्दा।
अनि पछाडि त तेरो यत्रो पोका देखिरहेछ त नि।
यो कोटले छेकिहाल्छ नि भरे।
उता फर्की त
पटुकी अलिक टाइट गरिदिनु न भनेको भएन।
अलि मुनि तान्न, साह्रो माथि भयो त्यो उयोहरू त्यो फरहरू चाहिँ हौ तिनीहरू अलिक तल तान,
के पटुकी परहरू खुस्किहाल्छ क्या पर यो खुकुरी ल्यालक ल्यालक भएर।
उता फर्की त अलिक तान, यहाँ खुम्चिरहेछ, पोका पो देखिन्छ त दौरा सुरुवाल पछाडि त भएर गुजुम्पे भएर हिँड्ला त फेरि। बाबु जाने चासो सोल्टिनहरूसँग कान्छी औँला पक्रेर गर्नु जाने।
आज चाहिँ लिम्बुनीहरूलाई तानेर ल्याऊ होइन, सुनै सुन लाएका हुन्छन् नि त, भोलि चाहिँ घर पुऱ्याइदियो।
अर्को एकछिन तानेर ल्याउँदा मार्दैन के हो सुट्टीलाई। ओइ फुच्चे खोइ अनि भाइहरू
हामी पनि जानुपर्छ होला। धेरै लगाएको।
आएछ त्यहाँ? हजुर कम छैन, डर छैन। खोइ खोइ फुच्चेहरू? ए ल हाम्रो भतिज केटाहरू साथीहरू यहाँनिर आज लिम्बुनीहरूले दुःख पाउला जस्तो लागिरहेछ है। लिम्बुनीहरूको कान्छी औँलाहरूले आज दुःख पाउँछ जस्तो लाग्यो केटाहरूलाई देख्दा म त।
आँटीले भने जस्तै
यस्तरी हो भरे कोङकोटे लाएर
म त त्यस्तो होइन, मेरो त ज्यान माया छ।
सर्लक्कै ल्याउनु अरे।
यसको ज्यानमा आज रिभिल हुन्छ जस्तो लागिरहेछ हौ।
आज ज्यान मायासँग अँगालो मारेर हिँड्ने हो,
अनि अनि
खुकुरी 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 बोकेको छ, पछि भरे फेरि बिक्री कस्तो हुन्छ कि
अनि साथीहरू चाहिँ त चाहिँ तेरो जानमायासँग अँगालो मारेर हिँड्ने, अनि साथीहरू चाहिँ के
पछि पछि हिँड्छ।
ज्यान माया पनि छ।
बडीगार्ड भएर
अहिले लिनु जानु परेन।
कालो पोलिस लगायो अरे। यो कुन जुत्ता हो?
यो आफै बनाएको जुत्ता हो क्या,
कसले बनाएको?
बनाउनु लगाएको मैले चित्त हुने।
आज केटाहरूले खानै पर्यो, पत्री खानै पर्यो आज केटाहरूले।
हेलमेट माथि छ दोकानमा, आउनु लगाएको थियो हामीलाई।
ल आज अनि के बुहारी रिभिल हुने आज?
हुँदैन त्यस्तो, हुँदैन, बिहे गरेर अब।
हुँदैन त्यस्तो अरे। ल केटाहरू लाग्यो, साथीहरू केटाहरू चाहिँ लाग्यो। म त जाउँ कि नजाउँ अल्छी पो लागिरहेको
तिमीले केटीले लान्छ भनेर डराएको, केटीले लान्छ भनेर डराएको।
के अरे छुट्टी अल्छी लागिरहेको थियो हौ।
काहीँ के साह्रो डराएको केटी भनेपछि
ए छुट्टी केटी भनेपछि को डराउँछ हौ?
तिमी डरायौ।
किन डराउनु नि?
आज लिम्बुनीहरूले लान्छ भनेर बरा
अब फुच्चेले भनेको जस्तो एक नारी ब्रह्मचारी।
लिम्बुनीहरू ल्यायो भनेर जाडो महिना बिहा गऱ्यो भने कोट सोट लाउनु पाउँछौ, सुरुवाल लाउनु पर्छ तातो। तामाङ मगर गुरुङ लग्यो भने त जाडोले मर्छ, तलबाट हावा छिर्यो,
तलबाट हावा छिर्यो,
लुङ्गी बेर्नुपर्छ, त्यहाँबाट घुँडा घुँडाको
छुट्टी जे पायो त्यही भन्छ।
चिसो लागेर मर्छ नि त।
साथीहरू यो एउटा त्यो हाम्रो सुड्डीको चाहिँ एउटा मजाक मात्रै हो फेरि।
केटीसँग डराएर थरर अलिक अनि एक त लुङ्गी लाउनु पर्छ, फेरि कट्टु लाउँछ लाउँदैन होला बक्सर।
हुनु चाहिँ खुल्ला खुल्ला हुन्छ नि त, धोती लाउँछ होइन, कति लान्छ भित्रबाट सुड्डी?
तपाईँलाई यत्रो कट्टुले कति हावा
यत्रो कट्टुले कति हावा छिर्यो।
यत्रो कट्टु,
मर्छ त चिसो लागेर। त्यही भएर आज जाऊ त्यहाँ चानस छ त, चानस छ त्यहाँ जाऊ, अलिक सुन धेरै लगाएकोलाई झ्याप्प काँधमा बोकेर ल्याएर आऊ त, मङ्सिरमा खाइदिउँ।
यत्रो यत्रो कट्टु। साँच्चै हो, साँच्चै हो, झ्याम्मै हो।
अनि तानेर ल्याउ न म झ्याम्मै। के साह्रो डराएको हौ केटी भनेपछि त थुरुरुरुरु काम छ त।
सुड्डीले जानेको छ भने के अरे यत्रो कट्टु अरे।
अनि त अनि हो त अनि
अनि यत्रो कट्टु चाहिँ कसरी हुन्छ? हामी भित्रबाट हाफ प्यान्ट ए यस्तो यस्तो हाफ प्यान्ट लगाएर हुन्छ नि,
हजुर
उयो छुनाले के
यत्रो यत्रो हाफ प्यान्ट लगाएर।
कहाँ छ तिम्रो त्यहाँ?
के सुड्डी
तपाईँकै होला पोहोर
के
खेसारीको
कहाँ
तिमीलाई त लुक्यो भएर, तर पैसा एउटा फेरि फाइदाको कुरा पनि हुन्छ नि, के भन न, पैसाको मालै माला लगाइदिन्छ।
के कसले
यता राई लिम्बूकोमा त दुबो र उयसको माला लगाइदिन्छ।
यस्तो अरे हौ, म आमा मगर तामाङ गुरुङले भने चाहिँ चिसो लाग्छ अरे, उनीहरूले धोती फेर्छ नि त यस्तो। अनि अब राई लिम्बूले चाहिँ दौरा सुरुवाल हुन्छ, त्यो भएर राई लिम्बू चाहिँ लिनु अरे। सुटी अनेक भन्छ।
ए यो पोहोरको हो, परारको तपाईँकै होला यो।
हो।
अनि हो त, अनि त्यही भएर जानु छैन केटी देखेर
ल साथीहरू,
डरले थुरुरुरुरुरु काम्दै लुकाएर बसिरहेको
लुकाएर बसिरहेको
के लुगाएर बस्यो हौ सुटी?
तिम्रो हृदय।
अब हिँड त अनेक बोल्नु जानेको छ सुटी।
तपाईँ पेट फुटी
जाऊ भनेको
कहाँ एक खुटीमा त्यत्रो लाग्छ हौ?
जाऊ, के जाऊ,
खर्नु नि आउँदैन, खरिदिनु न ढाडे हुँदैन।
केटी बनेर जाऊ न। अनि कपाल पनि लामो छ नभए।
ए पातलो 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 हान्नुपर्छ।
अहिले हानेर जोत्दा हुन्छ नि।
के अरे?
पान ल्याइदेऊ है मलाई पनि।
कस्तो पान? कस्तो पान?
मिठा पान
मिठा पान कतिवटा लाने?
ल्याउ न, आमालाई एउटा, मलाई
अनि आम्मामा, खोइ चारवटा ल्याउनु पैसा दिन्छ 250 रुपियाँ गोटा पर्छ जुड्डे।
3-4वटा। त्यो सोल्टिनीहरूलाई किनी माग न, धेरै सुन लाग्नेहरूलाई।
ल साथीहरू, म एकछिन चासो पुगेर आउँछु, तर त्यहाँनिर कपिराइट हान्छ होला।
तर यस्तो है,
म भिडियो गीत बजिरहेछ भने चाहिँ म भिडियो बनाउँदिनँ।
यहाँ सुन न, धेरै सुन लगाएकोतिर चाहिँ नलोपिनु नि, त्यो ग्यारेन्टी हुनसक्छ। बरु ठिक्का ठिक्का लगाएको हुन्छ नि थोरै, त्यो चाहिँ असली सुन हुन्छ क्या।
हो, ग्यारेन्टीतिर चाहिँ नलोभिनु।
नमस्कार है, छोरा मान्छे भएर मसिनो हुँदैन, डाइरेक्ट तान्ने हो झ्यापझुपै।
किन?
चानस छ है आज।
चानस छ है आज।
झ्यापझुपै तान्ने बोक्ने कुदी त हाल्ने, त्यहाँ भतिजहरू गुहार माग बरु।
मेरो हुलिया भनेको यस्तो यस्तो हुलियासँग को आउँछ हौ?
किन आउँदैन?
ह्यान्डसम छ है भनेपछि त्यो
त्यो आँट आउँदैन भने त भतिजहरू छ त, यसो गुहार माग। गुहार मलाई केटीले तान्नु भन्लाउनु फेरि लानु सघाउँ चाहिँ आउँदा केटा आउनु भ्लाट भुलुट उता त्यो उयो काकी बनाम घर लगेर भन त। अब तिमीलाई त भतिजाहरूले कति सपोर्ट दिन्छ दिन्छ, बरु तिमी पछाडि हिँड होइन, उनीहरूले बोकेर घर ल्याइदिन्छ।
हो।
अब अत्याचार भइसक्यो तिमी अनि
अत्याचार भइसक्यो तिमी अनि।
हजुर
होइन भन्नु त बढी होइन, गाउँको सबैले खुवाइसक्यो कि अनि ऊ चाहिँ अनि
ए
उसको चाहिँ बिहे नगरी बस्छौ?
सबै थोक छ, नाक हुने ठाउँमा नाक छ, मुख हुने ठाउँमा मुख छ, ऊ हुने ठाउँमा ऊ छ,
ऊ हुने ठाउँमा ऊ छ।
के ऊ भनेको चाहिँ
सबै छ, किन बिहा नगरेको भन्छु क्या।
त हो त, अनि बिहा गर्नु पर्दैन अब त।
फेरि यताबाट 32 देखाउँदै दियो, फेरि 32वटा त छैन होला नि अब, 16 ए 20
अब त्यहाँ तिनटा झरिसकेको छ।
20सम्म मात्रै होला अब त।
अब त बिग्रौ न त,
अब फेरि यताबाट पनि डायलग हान, अब बिक्त्यौ न।
बिग्राउन त्यसो भन्दा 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 बिहा गर्न आँट्यो।
हेर विक्रम भाइ होइन,
अनि भाइहरूले बिहे गर भन्दै मैले पनि गरिहाल्नु
अनि अब कहिले चाहिँ गर्ने त?
अब हिजो।
अनि उयो गर न, 45 वर्षमा यस्तोमा छोरा चेपेर हिँड न।
ए
देउता
अब के किस्मतमा त्यस्तै छ भने त्यो फरक पर्दैन क्या।
किस्मत भनेको आफूले बनाएर बनिने चिज हो।
16, 17, 18वटा मङ्सिरसम्म कसैले केही भनेन कि साथीहरू। अब 34 35वटा मङ्सिर पुगेपछि चाहिँ आमामामा आत्तिएर हेर न सबैजना
त्यतिखेर त अनि 16-17 कोमा त अब
होइन कि बुढी नै पाल्न नसक्ने र कि किन बिहा नगर्ने?
यहाँ सुन न, मेरो कुरा सुन, 16-17मा त ल्यायो भने पनि झटारोले हानेर खेदाउने
नसक्ने अरे।
ल्याउ।
हो, फलक बिगार्नै पर्यो बुढो
जहिले तैँले आफै भाँडा मलेर आफै बाबुआमाको स्याहार गरेर बस्ने बुढी चाहिँ ल्याउ न।
फेरि यो छोरा मान्छे बुढो कन्ने बस्यो भने त घिन लाग्छ हौ मलाई।
घिन लाग्छ हौ मलाई।
घिन पनि लाग्छ।
छुको पनि खानु घिन लाग्छ क्या
ऊ त
हो।
आज पान बोकेर आइँदैन त्यसो भए। अब पान बोकेर
अलग्गै यसो गरेर ल्याऊ।
अलग्गै यसो गरेर ल्याऊ।
मलाई यो छोरा मान्छे सिजनको मलाई घिन लाग्छ।
सकियो त। छोरा मान्छे बुढो गर्ने बसेको छुको घिन लाग्छ भने पान सान ल्याइँदैन, पान मागिरहेको छ कि।
उता हेर, चाइनिजले नेपालमा आएर बिहा गरिसक्यो।
यो बुबु दह्रो दियो त हो नि।
उता हेर त, त्यहाँ नत्र हेर न, ड्रेसअप हेर त्यहाँ, मिनी स्कर्ट र सुरुवाल लगाइरहेछ। उता हेर, त्यहाँ हेर साउजीको हालत। हाँसेको हेर त बिचरा।
ल सुटी म गएँ, एकछिन पुगेर आउँछु।
के बिहे होइन होइन कि पाल्नै
ल
ल
नसकेर
ल अब बुढो गर्नेले छुको नखाने भनिहाल्यो, पान आज आउँदैन।
ओके बाई। होइन होइन होइन, आजको दिन चाहिँ खान्छु, यसो गरेर बोकेर ल्याएर।
पान
आजको दिन चाहिँ खान्छु यसो गरेर बोकेर ल्याएर।
सरी, पान सान आउँदैन है, त्यस्तो कुरा आउँदैन। ल ल लाग्यो, बाई बाई।
जिलापी पनि ल्याए, जिलापी।
पाल्ने आँटै छैन है क्या हो, बुढी पाल्ने आँट।
पैसा हो, पैसा पैसा लु, पैसा लु, पैसा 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 लु।
हिजो भर्खर मैले दिएको छु त एक पेटी दाजुबाट लुकाएर।
हर गफ दियो साथीहरू।